किम्ची। ल है, हाम्रो चाहिँ मासु पाक्दैछ है, बिस्तारै चलाउने यसरी। किन हाँसेको तिमी? Hello and namaste everyone and welcome back to my channel Gore Vlogs always rocks. So guys, आज चाहिँ है उभौली पर्व पनि हो, आज छुट्टी छ है। एन्ड लङ टाइम पछि भनौँ न ब्लग बनाउँदैछु म, अनि हल्का नर्भस पनि भएको छु है, त्यही भएर तपाईँहरूको सपोर्ट माया गरिदिनु होला मलाई। र आज चाहिँ फेरि किम्ची घरमा आएको छु हल्का हामी चाहिँ फुड ब्लग गर्नको लागि होइन। अनि यहाँ आएको चाहिँ 4-5 चोटि भइसक्यो र यहाँको चाहिँ खाना एकदम मिठो लाग्छ हामीलाई होइन। सो let's go in है, भित्र जाउँ र यहाँको भाइब्सहरू पनि हेरौँ होला होइन। यो चाहिँ कोरियन रेस्टुरेन्ट हो अनि किम्ची भन्ने चाहिँ मेरो एकदम फेभरेट कुराहरू पनि हो है त। सो नर्भस यार, सो let's go भित्र होइन, एकदम दामी छ यो भित्र। हेलो भाइ।
हेलो।
सो यस्तो छ आज चाहिँ, आज उधौली उभौली भएर होला खासै मान्छेहरू हुनुहुन्न है, हल्का चेन्ज भएर चाहिँ यहाँ एम्बियन्सहरू पनि। सो अब चाहिँ हामी त्यही पोलेर खाने, मासु पोलेर खाने। यहाँ छ मेनु चाहिँ साङ्गेप्साल। साङ्गेप्साल चाहिँ हाम्रो फेभरेट हो। आज म चाहिँ एक्लै आएको हो स्कुटरमा। यस्तो छ, जे होस् टन्नै पाउनुहुन्छ तपाईँहरूले चाहिँ यहाँ भेराइटीहरू होइन, लगभग कोरियनको चाहिँ सबै पाउनुहुन्छ। कोरियन फ्राई चिकन है, एन्ड जाजाङयम, के हो जाजाङम्यन, तोपोकी, धेरै छ, किम्ची चिके, बुदे चिके, रामेन, के के रहेछ नाम है, पढ्न पनि आएन। सो हामी चाहिँ त्यही साङ्गेप्साल खान्छौँ। ठ्याक्कै लाइट पनि गएछ यहाँ, अँध्यारो अँध्यारो भइसक्यो होइन। सो स्याड गाइज है, हामी चाहिँ आउने बित्तिकै लाइन गयो अनि अघि चाहिँ झिलिक्क आएको पनि थियो तर फेरि गएको छ। एम्बियन्स चाहिँ यस्तै छ हेर्नु है, जस दामी छ एम्बियन्स, लाइट गएर मात्र हो। रुमहरू पनि टन्नै छ, स्पेसियस छ है। अनि प्रायः चाहिँ यहाँ आएर हामी खाइराख्छौँ, मिठो लाग्छ मलाई चाहिँ यहाँको सेकुवा, आफ्नै सेल्फ सेकुवा है त, साङ्गेप्साल। अहिले हेर्नु होला है त कस्तो हुन्छ भनेर। मोक्साले चाहिँ यहाँ बोबा खाँदैछ। सो गाइज फाइनली है यस्तो छ साङ्गेप्साल, 6 पिस र यो राइस है, एन्ड प्याज, लसुन, खोर्सानी, त्यहाँ छ किम्ची, अनि यहाँ दुई तिनवटा अचारहरू पनि छ। र हाम्रो आगो पनि बलिसकेको छ है, साग पनि छ त्यहाँ। मोक्साले चाहिँ चपस्टिक ट्राई गर्दैछ तर सक्दैन मोक्साले होइन, टाइम लाग्छ नि त चपस्टिक चलाउनको लागि। र अब चाहिँ हामी चाहिँ कटसट गरेर खाना रेडी गर्छौँ है त है। And this video is sponsored by Aastha Rai. So है यसरी यहाँबाट यो हाल्ने। सो अहिले चाहिँ हामी दुईवटा हाल्दैछौँ, दुईवटा बिस्तारै हाल्दा नि हुन्छ होइन। किम्चीहरू पनि छ त्यहाँ, प्याज हालेँ, लसुन हालेँ, हातले चलाउँदा नि। अझ एउटा हाल्नु। मस्त फ्रेस गरिदिनु न। ल है, हाम्रो चाहिँ मासु पाक्दैछ है, बिस्तारै चलाउने, यसरी चलाउँदै गर्ने। सो गाइज रेडी भइसकेको छ हाम्रो चाहिँ होइन। सो मलाई चाहिँ लास्टै भोक लागिरहेछ, सो मैले चाहिँ खाएँ ल यो भातसँग। अनि यसलाई चाहिँ माथि लग्यो। सो चपस्टिक के चाहियो? ओके।
दिनु चम्चीले। मोक्षाले ल चपस्टिक चलाएको हेरौँ है हामी सबैले। मासु थाहा भयो, तातो छ। अर्को प्लेट चाहिँ यो छ। आमामा, मोक्षाको स्टाइल खतरा छ। निभाइदिउँ ल एकछिन, एकछिन आगो निभाइदिएको ल। अलि फेरि खाने, पाकिसक्यो कि एकछिन पर्खिँदै बिस्तारै खाऊँ न होइन, इन्जोय गरेर। कस्तो छ मोक्षा, मिठो छ? चपस्टिक चलाउनै बिर्सिसक्यो यार। आलु पो रहेछ त यार। किम्ची दिउँ न मोक्षा यता। Kimchi, kimchi favourite, kimchi my favourite. ल सो फाइनल्ली हामीले चाहिँ खाइसक्न आँटिसक्यौँ है। यति बाँकी छ अब। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ है। लोकेसन चाहिँ बिर्तामोड हो। हल्का यसमा चोबेर के हो मोक्षा यो छा के भन्छ अरे, खै के भन्छ। मासु चाहिँ साह्रै टेन्डर हुन्छ क्या। सुँगुरको मासु खान त हामी घरमा पनि खान्छौँ होइन, घरमा त खान्नौँ, बाहिर खान्छौँ, तर यतिको सफ्टै हुन्न क्या। हेर म देब्रे हातले पनि खाइदिन्छु। आयो लाइन आयो, के आयो अहिले? झिनीमिनी यस्तो छ। किन हाँसेको तिमी? आया खुट्टा दुख्यो यार। आया हो त किम्ची। सो this is किम्चीको प्लेट। साँच्चै खुट्टा दुख्यो त हौ। This किम्चीको plate. So guys है, एभ्री वान सबैजनाले लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। र अब चाहिँ हाम्रो सकिसकेको छ, लगभग सबै खाएर सक्यौँ हामीले। आज बिहानदेखि भात खाएको थिइनँ मैले, मोक्षाले पनि होइन। हामी चाहिँ आज यतै बिर्तामोडमा आएर यसो खाना खाने विचारले चाहिँ आज हामीले प्लान गरेको थियौँ। आज मोक्षाको छुट्टी पनि छ। यो चाहिँ अब लास्ट बाइट, भोलिदेखि भोलि रिजल्ट छ मोक्षाको। अनि यो चाहिँ अब हाम्रो लास्ट बाइट है। लङ टाइमपछि पक्रेर होला यो, के भन्छ यसलाई, हाँसी पनि पक्रिन गाह्रो गाह्रो भइरहेछ। सो लास्ट बाइट गाइज है। मोक्षाले पनि सकायो आज। मासु चाहिँ एकदम मिठो यो।
सो गाइज, फाइनली आजको हाम्रो ब्लग चाहिँ यहीँ टुङ्ग्याउन चाहँदैछु है। सर्ट एन्ड स्विट, सबैजनाले मायाका साथसाथै लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। यस्तै कन्टेन्टहरू लिएर फेरि प्रस्तुत हुने नै छु। र यो चाहिँ ठ्याक्कै बिर्तामोड हो होइन, बिर्तामोडबाट शनिश्चरे जाने बाटो, मुक्ति चोकबाट पूर्व उत्तरतिर है त गएपछि लेफ्ट साइडपट्टि छ यहाँ। This is किम्ची घर। एन्ड हाम्रो सबभन्दा छेउको चाहिँ कोरियन फुड जसलाई खान मन छ तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुनेछ है। So bye bye guys, have a good day है everyone, love you all. Moksha bye गरिदियो, बाई अरे मोक्षाले ल।